हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानको आज दोस्रो दिन गोकुलेश्वरबाट हाम्रो यात्रा प्रारम्भ हुन्छ। चौलानी नदीमाथिको डाँडामा उदाउँदै गरेको बेलको सुन्दर आकृति कैद गरी हामीले बिहानको नास्ता खाएर अपीको लागि अगाडि बढ्यौँ। बैतडीको डिलासैनी वडा नम्बर 3 पङ्सेरामा युवाहरूले हाम्रो अभियानको टोलीलाई स्वागत गरे। युवाहरूले धनगढी उपमहानगरपालिकाले चलाएको अभियान उत्कृष्ट रहेको पनि भावना व्यक्त गरेका छन्। बाटोमा रहेका सुन्दर दृश्यहरूको अवलोकन गर्दै चमेलिया नदीको किनारै किनार हाम्रो यात्रा अगाडि बढ्यो। चमेलिया हाइड्रोपावर नजिकै रहेको ड्याममा फोटो तथा भिडियो खिचेपछि हामी अगाडि बढ्यौँ। लटिनाथमा बस छोडेर गएका हामीलाई मार्मा गाउँपालिकाले पनि भव्य स्वागत गर्यो र हामी जीपबाटै मकरीगाड पुग्यौँ। मकरीगाड खाना खाएर हाम्रो पैदल यात्रा सुरु हुन्छ। मकरीगाड अपि यात्राको पैदल मार्ग सुरु हुने पहिलो गन्तव्य हो। मकरीगाडबाट हाम्रो पहिलो दिनको पैदल यात्रा सुरु हुन्छ। काँधमा ब्याग बोकेर हातमा लट्ठी समातेर हामी अपीलाई भेट्ने अटुट विश्वासका साथ अघि बढ्यौँ। पहिलो उकालो चढ्दा अलिकति अप्ठ्यारो भए पनि केही समयमा शरीरलाई पनि बानी पर्यो। मकरीगाडदेखि दिउँसो करिब 2 बजे हिँडेका हामी 2500 भन्दा बढी सिँढी उक्लिएर केही बेर सोझो हिँडेपछि हामी साँझ 6 बजे नौपाटा होमस्टे पुग्यौँ। नौपाटा पुग्ने बित्तिकै नौपाटा होमस्टेको टिम र अपि हिमाल गाउँपालिकाले हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानका अभियन्ताहरूलाई भव्य स्वागत गरे। नौपाटादेखि हिमालको पहिलो झल्को देखियो। नौपाटा उता कतै टाढा देखिएको हिमालले अब अपि त नजिकै छ भन्ने लाग्यो र आजको हाम्रो यात्राको गन्तव्य नौपाटा होमस्टेमा बसेर हामीले त्यहाँको संस्कृतिलाई बुझ्ने अवसर पायौँ। हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानको दोस्रो दिन यसरी समाप्त हुन्छ। भोलि हाम्रो यात्रा फेरि अगाडि बढ्नेछ।
संस्कृति हाई प्रकृति चोरी गागरी।